दर्शक नमस्कार, हामीले यति बेला दरबार मार्गको प्रहरी वृत्तमा भर्खरै नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङलाई देख्न सक्छौँ।
आगमन भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला उहाँ यो अनुगमनको लागि यहाँ दरबार मार्गको प्रहरी वृत्तमा आइपुग्नु उहाँ भर्खर मात्रै उहाँले पदभार ग्रहण पनि गर्नुभएको छैन।
कुलमान घिसिङ जेनजी आन्दोलनमा परी क्षतिक्षत अवस्थामा गएको
यति बेला गोपनीयताको शपथ लिएर मात्रै उहाँ यहाँ आइपुग्नु भएको छ।
देख्न सक्छौँ। कुलमान घिसिङ यति बेला दरबार मार्गमा हुनुहुन्छ।
निरीक्षण गर्न यति बेला अनुगमन गर्न यति बेला आउनुभएको छ भने उहाँले अहिलेसम्म पदभार ग्रहण पनि गरिसक्नु भएको छैन। उहाँले आज पदभार ग्रहण गर्दाखेरि पक्कै पनि केही निर्णय हुन्छ भन्ने सम्पूर्ण आशा पनि छ। प्रहरी दरबारको के छ अवस्था भनेर उहाँहरू यसरी आगमन भएको।
देख्न सक्छौँ कुलमान घिसिङ ऊर्जा मन्त्री, नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङ यति बेला दरबार मार्ग प्रहरीमा आउनुभएको छ। उहाँले सबैभन्दा पहिला टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि राखिएको शवलाई भेट्नुभयो। त्यस्तै गरी
मर्यो भनेर फाल्दाखेरि भएकै छ।
तपाईँहरूलाई दृश्यमा नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङलाई देखिरहेका छौँ।
मन्त्रीज्यू, प्रहरी कार्यालय निरीक्षण गरेर आउनुभयो होइन, कस्तो देख्नुभयो यो घटनापछिको?
धेरै धेरै क्षति भएको छ। अब यो पुनर्निर्माणको लागि हामी तत्काल अगाडि बढ्छौँ। यो पुनर्निर्माणको लागि के गर्नुपर्छ भनेर हामीले छलफल गरेर अब तत्कालै के गर्न सकिन्छ देशभरिको पुनर्निर्माणको
जस्तो मनोबल बढाउनु पर्ने अवस्था पनि छ प्रहरीको, ट्राफिक प्रहरीहरूको पनि होइन। अब तपाईँले यो पुनर्निर्माणको लागि नै तपाईँको काममा जिम्मेवारी छ, त्यो कसरी हो?